सन्त अल्पमाई बहुप्राविधिक शिक्षालय सर्लाहीमा आर्थिक चलखेल गरी विद्यार्थी भर्ना गरिएको गुनासो विद्यार्थीहरूले गरेका छन्। आर्थिक वर्ष 2081-82 का लागि बहुप्राविधिक शिक्षालयका लागि निर्धारण भएका 120वटा कोटामा चलखेल भएको आरोप लागेको हो। लाख लाख रुपैयाँको दरले पैसा लिएर नम्बर तलमाथि गरी परीक्षा पास गराइदिने भन्दै आर्थिक लाभ लिएको स्थानीयले गुनासो गरेका छन्।
पैसा लै छै तऽ फलना लै छै, तब हमनी तऽ आँख से तऽ न देखले छी।
न त कथी सुनिलो से तू बताबा ना।
एहने कहै छी कि पैसा ले लेके भर्ना करै छी, दोसर कथी।
रिजल्ट निकाल्ने, नम्बर दिने, पैसा लिएर सफलता दिलाउने यो गुनासो हाम्रो आज पहिले पनि भएको थियो र फेरि यता पनि आएको छ। त्यसकारणले म त चाहन्छौँ कि शिक्षाको क्षेत्रमा चारैतर्फबाट गुनासो आइरहेको बेलामा अभिभावक चिन्तित छन्, विद्यार्थी क्वालिफाइड निस्किरहेको छैन र यसमा यदि पैसाको मात्र कारण गर्ने हो भने हाम्रो क्षमतावान विद्यार्थी र जो गुणस्तर शिक्षाको जो हामी आशा राखेका छौँ त्यसको तुषारापात हुन्छ।
परीक्षामा अनियमितता भएको अभिभावकको गुनासोमा प्रशासनले पनि चासो देखाएको छ। जिल्ला प्रशासन कार्यालयले अनियमितता भएको भेटिए दोषीलाई कारबाही गर्ने प्रशासनले जनाएको छ।
कानुन त एउटा चाहिँ संस्थापित एउटा संस्थाले लिएको परीक्षा मर्यादित हुनैपर्छ, यसमा आर्थिक चलखेलको विषय आउनु हुँदैन। यद्यपि त्यस्तो किसिमको यहाँले भने जस्तै त्यो क्रियाकलाप त्यस्तो भएको छ भने उहाँहरू पनि कानुनको परिधिभित्र आउनु पर्छ नै, त्यसको लागि कारवाही हुन्छ नै र शैक्षिक सुशासन हामी कायम गर्न प्रतिबद्ध छौँ।
शिक्षालयले भने 700 भन्दा बढी विद्यार्थीले परीक्षामा भाग लिएकाले उत्कृष्ट 120 विद्यार्थी छनौट भएको र छनौटमा नपर्नेले विरोध गरेको जनाएको छ।
हाम्रो चाहिँ नर्सिङमा 40वटा सिट थियो, एचएमा 40वटा र फार्मेसीमा चाहिँ 40वटा सिट थियो, 120वटा। जस्तै हामीसँग महिला, दलित, सरी लक्षित वर्ग कोटा हुन्छ, पुरुषको कोटा हुन्छ, त्यसपछि टिएसएलसी कोटा हुन्छ।
आर्थिक वर्ष 2081-82 का लागि बहुप्राविधिक शिक्षालयमा HA का लागि 40 जना, नर्सिङमा 40 जना र फार्मेसी पढ्नलाई 40 जना विद्यार्थीका लागि भर्ना खोलिएको थियो। त्यसका लागि क्षमताभन्दा ठूलो संख्यामा विद्यार्थीको आवेदन परेको थियो।